नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल असार महिनाको 19 गते शनिबार, असार कृष्ण पक्षको नवमी तिथि 19:24 बजे उपरान्त दशमी तिथि रहने। इस्वी सम्वत 2021 जुलाई महिनाको 3 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5 बजेर 14 मिनटमा र सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको बाघभैरव मन्दिर सर्वसाधारणका लागि खुल्ला। तीन तले प्यागोडा शैलीमा निर्मित यो मन्दिरमा काष्ठकलाको अनुपम उदाहरणीय देख्न सकिने। मन्दिरमा पहिलो तलामा रामायण र महाभारतका चित्र कुदिएको मन्दिर परिसरमा बाघभैरव लगायत विभिन्न देवीदेवताको दर्शन गर्न सकिने। कीर्तिपुरको ऐतिहासिकतासँग जोडिएको बाघभैरव क्षेत्रको अवलोकनका लागि दैनिक स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गरेका। अन्तर्राष्ट्रिय सहकारी दिवस आज। अन्तर्राष्ट्रिय सहकारी सङ्गठन मार्फत हरेक वर्षको जुलाई महिनामा विश्वभर सहकारी दिवस मनाइने गरिएको। सहकारीले आर्थिक रूपमा सीमान्तकृत, थोरै आय भएका र अन्य वित्तीय सेवामा पहुँच नभएका व्यक्ति या सामुदायिक समूहलाई वित्तीय सेवा या सहायता प्रदान गर्ने। यसले सरल, सहज र समुदाय स्तरमै सेवा प्रदान गरिने भएकाले धेरै साना किसान या साना व्यापारीहरूको सहयात्री मानिने। यातायात क्षेत्रमा काम गर्नेहरू पनि अब अग्रपन्थीमा आउने भन्दै सरकारलाई खोपको व्यवस्था यथाशीघ्र गर्न सुनसरी लगायत क्षेत्रका व्यवसायी तथा यातायात मजदुरहरूले माग। सार्वजनिक यातायात सञ्चालन गर्दा उनीहरू अग्रपन्थीमा खटिने भएकाले कोरोनाको जोखिम उच्च रहेको महासंघको ठहर। सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन भए पनि सार्वजनिक यातायात भन्ने सञ्चालन हुन नसकेको। नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका 10 आरुन खोलामा रहेको रमा संस्कृति रङ्गशालाको स्तरोन्नतिको काम सुरु। रङ्गशाला निर्माणबाट स्थानीय स्तरमा रहेका खेलाडीहरूको क्षमता अभिवृद्धिमा विश्वास। नेपाल सरकारको एक स्थानीय निकायमा एक खेल मैदान निर्माण गर्ने उद्देश्य अनुसार रङ्गशालाको स्तरोन्नति गर्न थालिएको। अब समाचार विस्तारमा। धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको बाघभैरव मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको छ। सुरक्षालाई मध्यनजर गरी भिडभाड नगरिकन मन्दिर बाहिरैबाट पुजारीलाई पूजा सामग्री दिने व्यवस्था गरिएको छ। तीन तले प्यागोडा शैलीमा निर्मित यो मन्दिरको छाना भर्खर जीर्णोद्धार गरी तामाले छाइएको छ। काष्ठकलाको अनुपम उदाहरण देख्न सकिने मन्दिरमा पहिलो तलामा रामायण र महाभारतका चित्र कुदिएका छन्। मन्दिर परिसरमा बाघभैरव लगायत विभिन्न देवी देवताको दर्शन गर्न सकिन्छ। कीर्तिपुरको ऐतिहासिकतासँग जोडिएको बाघभैरव क्षेत्रको अवलोकनका लागि दैनिक स्वदेशी तथा विदेशी पर्यटक यहाँ आउने गर्दछन्। यसै सम्बन्धी हाम्रा संवाददाता शर्मिला रायमाझीले तयार पार्नु भएको एक रिपोर्ट।
कोरोना कहरको भयावह परिस्थितिका कारण देशभर बन्दाबन्दी भएसँगै मठ मन्दिरहरू पनि बन्द रहेका थिए। सरकारले गरेको बन्दाबन्दी खुकुलो भएसँगै विभिन्न ठाउँमा फाटफुट्ट मन्दिरहरू खुलिरहेका छन्। त्यस्तै कीर्तिपुर स्थित धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको बाघभैरव मन्दिर पनि बिहिबारबाट सर्वसाधारणका लागि खुल्ला गरिएको छ। सुरक्षाको मध्यनजर गर्दै मन्दिर बाहिरबाट दर्शनार्थीहरूले पुजारीलाई पूजा सामग्री दिने र प्रसाद लिने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शुद्धरत्न महर्जन बताउनुहुन्छ। हाल मन्दिर बिहान 7 बजे खुलेर बेलुकी 7 बजे बन्द हुन्छ।
यो बाघभैरव मन्दिर चाहिँ हाम्रो छाना चुहिएकोले मर्मतको लागि हामीले चाहिँ धेरै अगाडिदेखि यो काम भइरहेको थियो। अनि बिचमा लकडाउन भयो। लकडाउनमा यहाँ हाम्रो महानगरीय प्रहरी वृत्त कीर्तिपुर शाखाबाट यहाँबाट चाहिँ डिएसपीजी आउनुभयो, उहाँले बन्द गर्न लाउनु भयो। अनि ठिकै छ, काम गर्नलाई पनि सजिलो हुन्छ, बन्द गरौँ भनेर हामीले गरेको। आजबाट ठ्याक्कै 2 महिना भयो, एक दिन अगाडि हामीले चाहिँ यो खोलेका हौँ। मन्दिर चाहिँ यस्तो, हाम्रो यो लकडाउन हुनु पनि पर्ने हो, सुरक्षा अब स्वास्थ्य सुरक्षा अप्नाउनु पनि पर्ने। अनि यहाँ कीर्तिपुरमा चाहिँ फेरि यो महामारी पनि अलिक फैलिएकै अवस्था थियो, देशभरि फैलिएको थियो कीर्तिपुरको के कुरा। अनि त्यही भएर अहिले अब सबै पसलहरू खोल्न थाले, सबै खोल्न थाले, मन्दिर पनि अब खोल्नै पर्ने भन्ने अब जन मानिसहरूको यो इच्छाअनुसार सबैको आग्रहमा हामीले त्यो खोलेका हौँ।
यस्तो हो, हामीले चाहिँ मन्दिर परिसर चाहिँ खोलेको हो। मन्दिरमा चाहिँ भित्र दर्शन गर्न दिएका छैनौँ, पुजारी बाहिरै बस्नुहुन्छ। नित्य पूजाको बिहानको बेला चाहिँ यहाँ दुई चारजना मान्छे बसेर पुरोहितबाट त्यो नित्य पूजा हुन्छ। त्यसपछि चाहिँ फेरि बाहिरै सबै भित्र नराखिकन फेरि भित्र पस्यो भने त्यही हो, अब सबै मान्छे आउँछन्, अलि हुल होला भनेर बाहिरबाट, बाहिर भनेको गेटबाटै मन्दिरको ढोकामा बसेर पुजारीले उहाँबाट फुल प्रसादहरू लिनुहुन्छ। त्यसरी चाहिँ अब अहिले चलिरहेछ। मन्दिर चाहिँ दिनभरि खुल्छ, बिहान 5 बजीदेखि खुल्छ, बेलुका 7 बजीसम्म खुल्छ।
90 साल र 2072 सालको भूकम्पले पनि क्षति नपुर्याएको उक्त मन्दिरको हाल झिँगटीको छाना झिकेर तामाको छाना छाइएको छ। जीर्णोद्धार गर्ने क्रममा विभिन्न बाधा व्यवधान आए तापनि जीर्णोद्धार पूरा भएको बताइएको छ, जसले गर्दा पनि मन्दिर हेर्न आउनुहुने दर्शनार्थीहरूको बढेको महसुस भएको बताइएको छ।
मन्दिर चाहिँ यो नेपालमा सबभन्दा पुरानो अहिलेसम्म बाँकी रहेको मन्दिर यो एउटा मात्रै हो। अरू मन्दिर पुरानो हो, चाँगुनारायण लगायतका मन्दिरहरू, पशुपति मन्दिर सबै पुरानो हो, तिनीहरू भत्किएर फेरि बनिसकेको हो। यो चाहिँ अहिलेसम्म भत्किएर पटक पटकको भूकम्पले पनि नभत्किएको, कीर्तिपुर एउटै चट्टानमा बनेको भन्छ होइन। त्यही भएर यो मन्दिर अहिलेसम्म भत्किएको छैन। त्यहाँभित्रको बनावट वालहरू, त्यहाँ माटोको प्लास्टर पनि कृष्ण मन्दिरभन्दा पनि पुरानो त्यहाँ अभिलेखहरू छन्, त्यो माटो मात्रै। यो मन्दिर पानी चुहिएकोले पटक पटक गरेर यसलाई धेरै पटक मर्मत भइसकेको थियो। अनि यसपालि चाहिँ हाम्रो काठमाडौँ क्षेत्र नम्बर 10 का सांसद, सङ्घीय सांसद राजन केसीजीले बजेट विनियोजन गरिदिनु भयो। 70 लाखको बजेट विनियोजनमा एउटा छाना हाल्ने योजना थियो। हामीले चाहिँ दुइटै छाना चाहिँ यो तामाको छाना हालेका थियौँ। त्यो अहिले भर्खरै सम्पन्न भएको थियो। सम्पन्न भएर अनि यो चाहिँ एउटा लकडाउनले गर्दा काम गर्नु पनि सजिलो भयो। त्यसमा अवरोध पनि आए, कोही कोहीले फेरि झिँगट नै राख्नुपर्छ भन्ने कुरा पनि धेरै मान्छेहरू विरोध गर्न थाले। तर जेसुकै होस्, मन्दिर राम्रो बन्यो, मन्दिर संरक्षण भयो। अनि अहिले चाहिँ यो भर्खर खोलेको भएर मान्छेको भिड चाहिँ छ जस्तो लाग्छ।
यो मन्दिर काठमाडौँ उपत्यकाबाट 7 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। समुद्र सतहबाट 1405 मिटर उचाइमा रहेको यो मन्दिर 3 तल्ले प्यागोडा शैलीमा निर्मित छ। काष्ठकलाको अनुपम उदाहरण देख्न सकिने यस मन्दिरमा पहिलो तलामा रामायण र महाभारतका चित्र कुदिएका छन्। मन्दिरको पश्चिमतर्फ नाट्येश्वरको मूर्ति रहेको छ, जहाँ कीर्तिपुरवासीहरू बाजागाजा सिक्नको लागि यहाँ आई पूजा गरी शुभारम्भ गर्ने र सिकिसकेपछि पूजाआजा गर्नुपर्ने प्रचलन रहेको छ। यस मन्दिरमा दैनिक नित्य पूजा र आरती बिहान मात्र गरिने परम्परा रहेको छ। बाघ भैरवको मूर्तिमा शरीरको भाग माटो तथा मुखाकृति चाँदीको रहने परम्परा अनुसार मन्दिरभित्र माटोले बनेको मूर्तिमा माथिबाट भैरवको मुखाकृति चाँदीको देख्न सकिन्छ। बाघ भैरवलाई कीर्तिपुरवासीका आराध्य देवको रूपमा पनि लिने गरिएको छ। धार्मिक सांस्कृतिक महत्वका साथै प्राचीन प्रस्तरकला र काष्ठकलाको अनुपम सङ्गम बाघ भैरव मन्दिर काष्ठकलाले भरिपूर्ण छ। यो मन्दिर परिसरमा मनगणेश, मूल गणेश, रामचन्द्र, विश्वकर्मा, धरतीमाता, विष्णुमाता, नारायण, इन्द्राणी, यमलेश्वर महादेव, भवानी शङ्कर, नागदेवता, हनुमान लगायत देवी देवताको दर्शन गर्न सकिन्छ। त्यस्तै मन्दिर परिसरमा पश्चिमतर्फ इन्द्रेणी माताको मन्दिर पनि रहेको छ। यहाँ प्रत्येक वर्ष भदौ 1 गते सिंह सङ्क्रान्तिका अवसरमा बाघ भैरव जात्रा मनाइने गरिन्छ। जात्राको अवसरमा कीर्तिपुरवासी मात्र नभई उपत्यकाभरबाट मानिसहरू सहभागी हुने गर्छन्। कीर्तिपुरको ऐतिहासिकतासँग जोडिएको बाघ भैरव क्षेत्रको अवलोकनको लागि दैनिक स्वदेशी तथा विदेशी पर्यटक आउने गरेका छन्। युद्धको समयमा वीर गोर्खालीहरूबाट खोसिएका हात हतियार समेत मन्दिरमा राखिएको देख्न सकिन्छ। प्राचीन प्रस्तरकला र काष्ठकलाको अनुपम सङ्गम बाघ भैरव मन्दिर नेपालको ऐतिहासिकताको अध्ययनका लागि पनि महत्त्वपूर्ण स्थल लिन सकिन्छ। यहाँबाट काठमाडौँ उपत्यकाको दृश्यावलोकनका लागि उपयुक्त स्थल मानिन्छ। परपट्टि रहेको उमा महेश्वरको मन्दिर पनि खुलेको छ।
यस्तो हो, यो खास चाहिँ मन्दिर बन्द गर्ने हाम्रो लक्ष्य थिएन। अब देशमा महामारी भइसकेपछि हाम्रो अघि भने नि जेएसपी सर, उहाँ राजन रूपेन चन्द्रकारजी, उहाँले चाहिँ अनुरोध गर्नुभयो अनि बन्द गर्नु भनेर बन्द गरिदियौँ हामीले। अनि अब त्यो बेला त सबैलाई बन्द गरेको ठिकै जस्तो लाग्यो। यो मन्दिर यस्तो छ फेरि हाम्रो यहाँ बाहिरबाट मूर्ति देखिँदैन, यो मन्दिरभित्रै गएर हेर्नुपर्ने यो कुनामा छ मूर्ति। अरू मन्दिरमा भए यो मूर्ति सेन्टरमा हुन्छ, ढोकाबाट देखिने हुन्थ्यो, यसमा चाहिँ त्यसरी देखिँदैन। अनि फेरि यो बाटो पर्छ, यो मन्दिरको कम्पाउन्डभित्र भएर बाहिर जानुपर्ने, धेरै आवत जावतलाई अवरोध पनि जस्तो भएर यो मन्दिरमा अलि सुरक्षित हुनु पनि पर्ने जस्तो हो, अरू मन्दिर जस्तो होइन। अनि यहाँ चाहिँ फेरि यो मन्दिर बन्द गर्दाखेरि धेरैलाई असर पर्यो। अब काम पनि सकिसकेको, यो फेरि कोरोनाको अलिकति यो शान्त भइसकेको अवस्था भएर हामीले खोलेका हौँ। अनि भित्रै फेरि मन्दिरमा छिर्न लगायो भने फेरि भित्र गएर भित्र अलि ठाउँ ओगट्ने मान्छे बस्ने भयो भने फेरि यो अलि सुरक्षित नहोला कि भनेर हामीले त्यो बन्द गरेका हौँ। तर बाहिरै बसेर पूजा गर्दा पनि त्यसमा कसैको विपत्ति छैन, आपत्ति छैन। यो सबैलाई सबै खुसी नै छन्। यो सल्लाह गरेर गरेको हामीले अब वडासँग समन्वय गरेर अब निर्णय गरेर बन्द गरेको होइन, त्यही भएर निर्णय गरेरै खोलेको होइन, तैपनि अब मौखिक सहमतिमा यो खोलेका हो। मन्दिर त खुल्ला छ, यहाँ उमामेश्वर पनि खुल्ला छ, हाम्रो यता चिलन्चो स्तूप पनि बौद्ध स्तूप छ यहाँ, त्यो पनि खुल्ला नै छ। तर यो बाघभैरव मन्दिर विशेष चाहिँ पूजा हुने, भित्र मन्दिरभित्रै छिर्नुपर्ने भएर यो अलि बन्द गरेको। पहिला लकडाउन पनि हामीले बन्द गरेको। यो उमामहेश्वर मन्दिरमा त्यस्तो अवस्था छैन, बन्द गर्नुपर्ने त्यो देखिँदैन, किनभने यो मन्दिर नै अलि खुल्ला टाइपको छ, गएर जो पनि दर्शन गर्न मिल्ने, अनि पुजारी नभएको, कुनै अब त्यस्तो विशेष पूजा नभएको। अनि उता बौद्ध हाम्रो चिलन्चो स्तूप पनि त्यस्तो स्तूप मात्रै हो, त्यहाँ पनि खुल्ला नै छ अहिले पनि, जहिले पनि। त्यो विशेष प्रकारको त्यो जस्तै पशुपति जस्तो अरू अरू मन्दिर जस्तो पुजारी राखेर भित्र बन्द गर्नुपर्ने अवस्था त्यहाँ छैन। यो मन्दिरमा चाहिँ फेरि आस्था पनि बौद्ध हिन्दू दुवैको कीर्तिपुरको आराध्य देव भएर यसमा अलि विशेष पूजाहरू, पात्र पूजा, यो बत्ती बाल्ने पूजाहरू, रात्रि पूजा, सबै पूजा हुने भएर अनि यसमा चाहिँ अलिक फरक छ, अरू मन्दिरमा अलिक फरक छ।
अन्तर्राष्ट्रिय सहकारी दिवस आज सन् 1923 देखि अन्तर्राष्ट्रिय सहकारी संगठन मार्फत हरेक वर्षको जुलाई महिनामा विश्वभर सहकारी दिवस मनाउने चलन छ। सन् 1995बाट संयुक्त राष्ट्र सङ्घले पनि यस दिवसलाई अङ्गीकार गरेको छ। सहकारी एउटा अभियान हो। आर्थिक क्षेत्रको असमान पहुँचमाथिको एउटा ग्रामीण पहुँच बोकेको एउटा अभ्यास हो। नेपालमा पनि गएका दुई दशकहरूमा सहकारी या लघुवित्त र बिना धितो कर्जा प्रवाह लगायत किस्तामा ऋण लिने, समुदाय स्तरमा समूह गठन गर्ने र व्यवसाय गर्ने चलनहरू बढ्दो छन्। सहकारीमा ससाना व्यवसायीदेखि ठूला उद्योगपतिसम्म बचत र लगानीको जोखिम न्यून पार्न निश्चित रकम जम्मा गर्ने या थोरै किस्ता नियमित तिरेर ठूला रकम सापट लिने कुराहरूमा संलग्न छन्। सहकारीले आर्थिक रूपमा सीमान्तकृत, थोरै आय भएका र अन्य वित्तीय सेवामा पहुँच नभएका व्यक्ति या सामुदायिक समूहलाई प्रदान गरिने वित्तीय सेवा या सहायता पर्दछ। सहकारीको उद्देश्य बचत, सापट र जोखिम न्यूनीकरणका लागि बीमा हो। अन्य वित्तीय कारोबारका तुलनामा सहकारीको सापट तुलनात्मक रूपमा महँगो हुन सक्दछ, किनभने समुदाय स्तरमा र बिना धितोसम्म पनि कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। यसका बावजुद पनि सरल, सहज र समुदाय स्तरमा सेवा प्रदान गरिने भएकाले धेरै साना किसान या साना व्यापारीहरूको सहयात्री सहकारी भएका छन्। बैंकले सन् 90को दशकको मध्यबाटै पूर्वी नेपालमा सहकारी सुविधा प्रदान गरेको हो। बङ्गलादेशमा यस संरचनाको वित्तीय सेवाले समुदाय उत्थानमा व्यापक सहयोग गरेपछि नेपालमा सुरुवात गरिएको हो। दक्षिण एसियाली मुलुकहरूमा नेपाल, बङ्गलादेश, भारत र पाकिस्तानसम्म यस प्रकारका सहकारी सेवाहरू धेरै छन्। सहकारीको सहज कर्जा मार्फत महिलाहरूले सापट पाउने हुँदा महिला उत्थान र सशक्तिकरणका लागि पनि सहकारी एउटा अद्भुत अस्त्र साबित भएको छ। नेपालका सुरुवाती सहकारी सेवाका दिनमा धेरैवटा सहकारी सञ्चालकहरू सहकारी सेवाका रूपमा जनसाधारणलाई ठगी गर्दै हिँडेका र बचतको दुरुपयोग गरेको सम्म पाइएको छ। अहिले आएर कानुन त सहकारीलाई बलियो र सहकारी खोल्न राख्नुपर्ने धरौटी रकमको कडा पालनासँगै नेपाली सहकारीहरू सुदृढ र पारदर्शी बन्दै गएका छन्। महिला समूहहरू, स्थानीय क्लबहरू र अन्य सामुदायिक समूहहरू पनि सहकारीका रूपमा विकास भएका, स्थानीय विकासका आधार भएका र साना उद्यमीहरूको सहयात्री भएका उदाहरण प्रशंसनीय छन्। गाउँको विकास नै देशको विकास हो। स्थानीय निकायका नवनिर्वाचित प्रतिनिधिहरूले सहकारीको यो संरचनालाई स्थानीय स्तरमै प्रवर्धन गर्दै पारदर्शिता र सुशासन कायम गर्न मद्दत गर्न जरुरी छ। यातायात क्षेत्रमा काम गर्नेहरू पनि अब अग्रपन्क्तिमा आउने भन्दै सरकारलाई खोपको व्यवस्था यथाशीघ्र गर्न सुनसरी लगायत क्षेत्रका व्यवसायी तथा यातायात मजदुरहरूले माग गरेका छन्।
सार्वजनिक यातायात सञ्चालन गर्दा उनीहरू अग्रपन्थीमा खटिने भएकाले कोरोनाको जोखिम उच्च रहेको महासंघको ठहर रहेको छ। सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन भए पनि सार्वजनिक यातायात भन्ने सञ्चालन हुन सकेको छैन। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
कोरोना महामारीका कारण लामो समय थलिएको यातायात क्षेत्र कतिपय ठाउँमा पुनः सुरु भइसकेको छ। तर प्रदेश 1का सुनसरी लगायत क्षेत्रमा सार्वजनिक यातायात व्यवसायीहरूले भने खोपको व्यवस्था र भाडा समायोजन नभए यातायातका साधन सञ्चालन नगर्ने बताएका छन्। सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी जस्तै यातायात क्षेत्रमा काम गर्नेहरू पनि अब अग्रपन्थीमा आउने भन्दै सरकारलाई खोपको व्यवस्था यथाशीघ्र गर्न प्रदेश 1का सुनसरी लगायत क्षेत्रका व्यवसायी तथा यातायात मजदुरहरूले माग गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ 1 नम्बर प्रदेशले सो कुराको माग गरेको हो। अहिले प्रदेश 1मा 40,000को हाराहारीमा सार्वजनिक यातायात सञ्चालनमा रहेका छन्। त्यसमा 1 लाख मानिस प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा आबद्ध भएको महासंघले जनाएको छ। सार्वजनिक यातायात सञ्चालन गर्दा उनीहरू अग्रपन्थीमा खटिने भएकाले कोरोनाको जोखिम उच्च रहेको महासंघको ठहर छ। व्यवसायी र मजदुरको सुरक्षाका लागि मात्र नभएर यात्रुको सुरक्षाका लागि पनि यो क्षेत्रलाई खोपको आवश्यकता रहेको उनीहरूको भनाइ छ।
र अब हाम्रो चाहिँ के हो भन्दाखेरि नखोल्ने भन्ने कुरा होइन, सार्वजनिक हामीले खोल्नकै लागि चलाउनकै निम्ति यो चाहिँ यत्रो लगानी गरेर एउटा निजी क्षेत्रबाट 10 खर्बभन्दा बढी एउटै निजी क्षेत्रबाट लगानी गरेर चाहिँ सञ्चालन गरेको सुरु गरेको व्यवसाय हामीले सञ्चालन गर्नकै निम्ति हो, पब्लिक हितकै निम्ति हो। तर अहिले यो कोरोनाको महामारीमा सबैभन्दा पहिले हाम्रो चाहिँ मजदुर साथीहरू चाहिँ के हुनु पर्यो भन्दा सुरक्षित हुनु पर्यो। र पहिलो कुरा यो यातायात सार्वजनिक यातायातमा काम गर्ने मजदुर साथीहरूलाई भ्याक्सिनको व्यवस्था हुनु पर्यो। र दोस्रो कुरा नेपालमा नेपाल सरकारले आयल निगमले महिनामा 3 चोटिसम्म यो डिजल पेट्रोलको भाउ बढाउँछ, तर सार्वजनिक चाहिँ भाडा दर रेट यातायातको भाडा दर रेट चाहिँ अहिलेसम्म समायोजन गरेको छैन। 10-12 वर्ष विगतको 10-12 वर्षदेखि अहिलेसम्म एउटै भाडा दर रेटमा कुदाइराख्नु परेको छ। र यो अवस्थामा यो चाहिँ नि यसरी पिल्सिएको बेलामा, यसरी चाहिँ नि मारमा परेको बेलामा यो चाहिँ नि पेट्रोल र डिजलको भाउ चाहिँ बढिरहने, भाडा वृद्धि दर नगर्ने, समायोजन नगर्ने, यो कुराको विषयमा पनि हामीले समायोजन हुनु पर्यो भन्ने कुरा हो। र
सार्वजनिक यातायात सञ्चालन नहुँदा यातायात मजदुरहरू मारमा परेका छन्। रोगले भन्दा भोकले मर्ने अवस्था आउन लागेपछि सरकार उदासीन बनेको मजदुर संघ संगठनका प्रतिनिधिहरूको भनाइ छ।
हामीले चाहिँ संयुक्त रूपमा एउटा आवाज उठाउँदै आएका छौँ। त्यो आवाज के हो भन्दा एउटा त श्रमिकहरू व्यवसायी नभइसकेपछि श्रमिकहरू आफै भोकमारी हुने, त्यो कारणले राहतको प्याकेज दिनुपर्छ राज्यसँग भन्ने हामीले आवाज उठाउँदै आयौँ एउटा। दोस्रो, भोकै मर्ने भन्दा रोगले मर्ने हो कि भन्ने एउटा पनि हामी त्यो स्थिति बनेको स्थिति हो अहिले। अब रोगले मरिन्छ भन्नुभन्दा पनि भोकले मर्ने बढी डर भएको स्थिति हो। तर यसमा राज्यले के हो भने त्यस्तो चिजहरूलाई, संवेदनशील चिजहरूलाई कसरी चाहिँ व्यवस्थापन गरेर लाने भन्ने कुरा चाहिँ नगरेको कारणले हामीले यो उठाइराखेका छौँ।
यस विषयमा सरकारले गम्भीर भएर नलागे कानुनी लडाईँमा समेत लाग्न आफूहरू तयार रहेको व्यवसायी र मजदुरका प्रतिनिधिहरूले बताएका छन्। अहिले सुनसरी सहित प्रदेश 1मा अन्य सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन भए पनि सार्वजनिक यातायात भने सञ्चालन हुन सकेको छैन। भक्ति दर्शन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका 10 आरुङखोलामा रहेको रमा स्मृति रङ्गशालाको स्तर उन्नतिको काम सुरु भएको छ। रङ्गशाला निर्माणबाट स्थानीय स्तरमा रहेका खेलाडीको क्षमता अभिवृद्धिमा विश्वास लिइएको छ। यस रङ्गशालामा विगतका वर्षहरूमा जिल्ला स्तरीय र अञ्चल स्तरीय खेलहरू सञ्चालन हुँदै आएका थिए। रङ्गशालाको स्तर उन्नति भए पश्चात जिल्लाका खेलप्रेमी युवाहरूलाई थप उत्साह मिल्ने विश्वास गरिएको छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
बर्दघाट सोस्ता पूर्व नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका 10 आरुङ खोलामा 2063 सालमा स्थापना गरेको रमा स्मृति रङ्गशालाको स्तर उन्नति गर्न थालिएको हो। करिब 3 बिघा क्षेत्रफलमा रहेको रङ्गशालाको चारैतिर 510 मिटर टाको वाल लगाएर रङ्गशाला घेर्ने तथा मैदान सम्याउने काम भइरहेको छ। गण्डकी प्रदेशको 30 लाख, खेलकुद मन्त्रालय काठमाडौँबाट 30 लाख र मध्यबिन्दु नगरपालिकाबाट 13 लाख गरी जम्मा 73 लाख र एन्फाबाट चेन्जिङ रुमका लागि 5 लाख उपलब्ध हुने गरी काम सुरु गरिएको निर्माण समितिले जनाएको छ।
यो गत सालमा 76-77को बजेटमा चाहिँ हाम्रो गण्डकी प्रदेशबाट 30 लाख रुपियाँ परेको थियो। त्यो 30 लाख रुपियाँले हाम्रो 253 मिटर हाम्रो कम्पाउन्ड वाल लगाइयो। अहिले फेरि उसबाट खेलकुद मन्त्रालयबाट परेको यो अहिले यो साल छ, यो चालु सालमा चाहिँ परेको हजुरको 30 लाख रुपियाँ खेलकुद मन्त्रालयबाट परेको थियो। खेलकुद मन्त्रालय अन्तर्गत अहिले 155 मिटर वाल र यतातिर चेन्जिङ रुमको लागि अनि 28 बाई 38 को भवन हाम्रो बन्दैछ। अहिले आज 28 बाई 38को भवनको चाहिँ भुइँ ढलाइ हुँदैछ। अब त्यहाँ पिल्लर उठाउने छ। त्यसपछि स्थानीय निकायले पनि अहिले यसपालि चाहिँ 30% हाल्न पर्ने भएको भएर 13 लाख रुपियाँ स्थानीय निकायले पनि हाल्नु भएको छ। उहाँहरूले विनियोजित गरेको पैसा 78-79 को पैसा रहेछ। त्यो 78-79 को पैसा चाहिँ आर्थिक वर्ष 78-79 को पैसा चाहिँ हाम्रो यहाँ के अरे गेट बन्छ, वाल उतातिर फेरि 35 मिटर उता वाल लाग्छ। अनि अब यहाँ अझै आवश्यक छ, यहाँ खानेपानीको आवश्यक छ। यहाँ चाहिँ खेलाडीहरू साँझमा चाहिँ लगभग चाहिँ 40-50 जना खेलाडीहरूको यहाँ ट्रेनिङ भइरहन्छ, खेलिरहनुहुन्छ, बिहानमा खेल्नुहुन्छ। अब स्कुल बोर्डिङहरू स्कुलहरूको छुट्टी परेको दिन दिउँसोमा पनि उहाँहरूले कार्यक्रम गर्नुहुन्छ। यहाँ।
विगतका वर्षहरूमा जिल्ला स्तरीय र अञ्चल स्तरीय खेलहरू सञ्चालन हुँदै आएका थिए। रङ्गशालाको स्तर उन्नति भए पश्चात जिल्लाका खेलप्रेमी युवालाई थप उत्साह मिल्ने खेलाडी बताउँछन्।
मैले पनि यहाँनिर हेरिरहेको छु, धेरै वर्ष भयो यहाँ हाम्रो मेघराज पाण्डे दाइले धेरै सङ्घर्ष गरिराख्नु भएको छ। यहाँनिर धेरै चिजको उपलब्धि भइरह, हामीले यो देख्न पाइरहौँ, सबैले देखिरहेको कुरा हो। अब यहाँनिर रङ्गशाला अहिले बाउन्ड्री भयो पुरै, अब चेन्जिङ रुमहरू पनि भइसकेको छ। भनिसकेपछि हाम्रो यो अब यो खेलकुदको लागि युवाहरूको जति पनि युवाहरू छन्, भर्खरको भाइहरू युवाहरू सबै खेल्न भनेर एकदम राम्रोसँग उत्साहित भएर आउँछन्। यो देख्दाखेरि एकदम खुसी लागिरह। यसरी नै भोलि पनि हाम्रो कामहरूमा एकदम राम्रो उस होस् भन्ने मेरो एकदम ठुलो आशा छ। यही भन्न चाहन्छु।
जिल्लाले यसै खेल मैदानबाट उत्पादन गरेका खेलाडीले राष्ट्रिय खेल खेलिरहेको अवस्थामा अब जिल्लामै रहेको रङ्गशालाको स्तर उन्नति भए पश्चात नयाँ खेलाडी उत्पादन तथा प्रशिक्षणमा सहयोग पुग्ने देखिन्छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि नवलपुरबाट लालकुमार भट्टराईको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको बाघ भैरव मन्दिर सर्वसाधारणका लागि खुल्ला। तीन तले प्यागोडा शैलीमा निर्मित यो मन्दिरमा काष्ठकलाको अनुपम उदाहरणीय देख्न सकिने। मन्दिरमा पहिलो तलामा रामायण र महाभारतका चित्र कुदिएको मन्दिर परिसरमा बाघ भैरव लगायत विभिन्न देवी देवताको दर्शन गर्न सकिने। किर्तिपुरको ऐतिहासिकतासँग जोडिएको बाघ भैरव क्षेत्रको अवलोकनका लागि दैनिक स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गरेका। अन्तर्राष्ट्रिय सहकारी दिवस आज। अन्तर्राष्ट्रिय सहकारी सङ्गठन मार्फत हरेक वर्षको जुलाई महिनामा विश्वभर सहकारी दिवस मनाइने गरिएको। सहकारीले आर्थिक रूपमा सीमान्तकृत, थोरै आय भएका र अन्य वित्तीय सेवामा पहुँच नभएका व्यक्ति या सामुदायिक समूहलाई वित्तीय सेवा या सहायता प्रदान गर्ने। यसले सरल, सहज र समुदाय स्तरमै सेवा प्रदान गरिने भएकाले धेरै साना किसान या साना व्यापारीहरूको सहयात्री मानिने। यातायात क्षेत्रमा काम गर्नेहरू पनि अब अग्रपन्थीमा आउने भन्दै सरकारलाई खोपको व्यवस्था यथाशीघ्र गर्न सुनसरी लगायत क्षेत्रका व्यवसायी तथा यातायात मजदुरहरूले माग। सार्वजनिक यातायात सञ्चालन गर्दा उनीहरू अग्रपन्थीमा खटिने भएकाले कोरोनाको जोखिम उच्च रहेको महासंघको ठहर। सवारी साधनहरू निर्बाध रूपमा सञ्चालन भए पनि सार्वजनिक यातायात भन्ने सञ्चालन हुन नसकेको। नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिका 10 आरुन खोलामा रहेको रमा संस्कृति रङ्गशालाको स्तरोन्नतिको काम सुरु। रङ्गशाला निर्माणबाट स्थानीय स्तरमा रहेका खेलाडीहरूको क्षमता अभिवृद्धिमा विश्वास। नेपाल सरकारको एक स्थानीय निकायमा एक खेल मैदान निर्माण गर्ने उद्देश्य अनुसार रङ्गशालाको स्तरोन्नति गर्न थालिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।